नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा आज हामी युक्रेन र अमेरिका बीच साउदीमा आज वार्ता, विषालु रसायन भएको जहाज र तेल ट्याङ्कर ठोकिँदा भयानक दुर्घटना, फिलिपिन्सका पूर्व राष्ट्रपति पक्राउ, अमेरिकामाथि इरानको नयाँ आरोप, जेलेन्स्की र साउदी युवराज बीच भेट, अमेरिकामा हेलिकप्टर दुर्घटना लगायतका खबरहरू प्रस्तुत गर्दैछौँ। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्सहरू। रुस युक्रेन युद्ध अन्त्यका लागि युक्रेन र अमेरिका बीच साउदी अरबमा आज वार्ता। युक्रेन युद्ध रोकिने अमेरिकी विदेश मन्त्रीको विश्वास, साउदी युवराज र जेलेन्स्की बीच भेटवार्ता। 9 महिनादेखि अन्तरिक्षमा फसेका सुनिता विलियम्स र बुच विल्मोर मार्च 16मा पृथ्वीमा फर्कने। स्पेसएक्स ड्र्यागन अन्तरिक्ष यानबाट दुवैजना धरतीमा आउने। स्पेसएक्सले अर्को हप्ता राहत टोलीसहित यान प्रक्षेपण गर्दै। मानवता विरोधी अपराधको आरोपमा विमानस्थलबाट पक्राउ परे फिलिपिन्सका पूर्व राष्ट्रपति रोड्रिगो डुटर्टे। पूर्वी योर्कसायर तटमा विषालु रसायनले भरिभराउ जहाज र तेल ट्याङ्कर ठोकिँदा भयानक दुर्घटना। सिरियाली अन्तरिम सरकार र कुर्दिश नेतृत्वको लडाकु समूहबीच शासन एकीकरणमा सम्झौता। र अमेरिकाले हस्तक्षेपकारी उद्देश्यका लागि गैर सरकारी संस्थाहरू प्रयोग गरेको इरानको आरोप। इजिप्ट र ट्युनिसियाका राष्ट्रपतिद्वारा प्यालेस्टाइनीहरूको विस्थापन अस्वीकार। अमेरिकामा फेरि हेलिकप्टर दुर्घटना। पाकिस्तानी राजदूतलाई अमेरिकाले गर्यो डिपोर्ट। वर्ल्ड न्युजको सुरुमा फिलिपिन्सका पूर्व राष्ट्रपति रोड्रिगो डुटर्टे मानवता विरोधी अपराधको आरोपमा पक्राउ परेको खबर। 79 वर्षीय डुटर्टे मंगलबार हङकङबाट फर्किने क्रममा राजधानी मनिला अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका हुन्। 2016मा सत्ता सम्हाल्दा उनले लागु औषध कारोबार विरुद्ध कठोर नीति अपनाएका थिए। उनको ड्रग्स विरुद्धको युद्धको क्रममा हजारौं लागु औषध सेवनकर्ताहरू, व्यापारीहरू मारिएका थिए। यसबारे अन्तर्राष्ट्रिय फौजदारी अदालतले अनुसन्धान गरिरहेको थियो। सन् 2022मा सत्ताबाट बाहिरिए पनि डुटर्टे फिलिपिन्समा एक प्रभावशाली राजनेता मानिन्छन्। डुटर्टे हङकङमा आगामी मध्यावधि चुनावका लागि आफू समर्थित उम्मेद्वारको प्रचार र्यालीमा सहभागी हुन पुगेका थिए। त्यहाँबाट फर्किएपछि उनलाई विमानस्थलबाट पक्राउ गरिएको हो। रुस र युक्रेन बीच 3 वर्षदेखि चलिरहेको युद्ध अन्त्यका लागि युक्रेनी र अमेरिकी अधिकारीहरूबीच साउदी अरबमा आज महत्वपूर्ण वार्ता हुँदैछ। वार्तामा युक्रेनबाट राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका कर्मचारी प्रमुख, रक्षा र विदेश मन्त्री तथा उच्च सैनिक अधिकारी सहभागी हुनेछन्। वार्ताका लागि अमेरिकी विदेश मन्त्री मार्को रुबियो र राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ट्ज साउदी अरब पुगेका छन्। वार्ताको पूर्व सन्ध्यामा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पनि साउदी पुगेका छन्। उनले राजकुमार मोहम्मद बिन सलमानसँग भेटवार्ता गरेका छन्, तर अमेरिकासँगको वार्तामा भने सहभागी नहुने खबरमा उल्लेख छ। रुस युक्रेन युद्धका बीच साउदीले विभिन्न विषयमा मध्यस्थकर्ताको भूमिका खेलेको छ। यसबीच युक्रेनमा जारी युद्ध रोकिने आशा अमेरिकाले व्यक्त गरेको छ। साउदी अरबमा अमेरिका र युक्रेनी अधिकारीहरू बीचको वार्ता अघि अमेरिकाका शीर्ष कूटनीतिज्ञले यस्तो आशा व्यक्त गरेका हुन्। मैले भनिरहेको छैन कि एक्लै हुनु काफी छ, तर युद्ध अन्त्य गर्न तपाईलाई यस्ता खालका छुटहरू चाहिन्छ, अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सोमबार भने। एक युक्रेनी अधिकारीले समाचार एजेन्सी एएफपीलाई बताए अनुसार मंगलबार हुने वार्तामा युक्रेनले रुससँग हवाई र नौसेना युद्धविरामको प्रस्ताव राख्ने अपेक्षा गरिएको छ। यसअघि रुसले अस्थायी युद्धविरामको विचारलाई अस्वीकार गरेको थियो। यो समय किन्ने र युक्रेनको सैन्य पतन रोक्न गरिएको प्रयास भएको रुसको भनाइ थियो। सोमबार राति आफ्नो भिडियो सम्बोधनमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले वार्ताबाट ठोस नतिजा आउने अपेक्षा गरेको बताएका थिए। सिरियाली अन्तरिम सरकार र कुर्दिश नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सेसले सोमबार कुर्दिश नियन्त्रित क्षेत्रका सबै नागरिक र सैन्य संस्थाहरूलाई राज्य संस्थाहरू अन्तर्गत गाभ्ने सम्झौतामा पुगेको जनाइएको छ। एकीकरणमा सीमा नाका, विमानस्थल साथै तेल र ग्यास क्षेत्रहरूमा रहेका ती संस्थाहरू समावेश छन्। सिरियाली अन्तरिम राष्ट्रपति अहमद अल शारा र एसडीएफका शीर्ष कमान्डर मजलुम अब्दी बीचको दिनको सुरुमा भएको बैठकमा सम्झौतालाई अन्तिम रूप दिएको थियो। सम्झौतामा सबै सिरियालीहरूको अधिकारको ग्यारेन्टी गर्ने, कुर्दिश समुदायलाई सिरियाको अभिन्न अङ्गको रूपमा आधिकारिक मान्यता दिने, राष्ट्रव्यापी युद्धविराम गर्ने र फर्केका विस्थापित सिरियालीहरूको सुरक्षा गर्ने प्रावधानहरू पनि समावेश छन्। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले सोमबार संयुक्त राज्य अमेरिकाले अन्य देशहरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्न विदेशमा तथाकथित गैर सरकारी संस्थाहरू एनजीओहरू प्रयोग गरेको आरोप लगाएका छन्। हालै अमेरिकी कोष फ्रिज घोषणामा टिप्पणी गर्न सोधिएको बेला बगाईले साप्ताहिक पत्रकार सम्मेलनमा उक्त टिप्पणी गरेका हुन्। विभिन्न अमेरिकी प्रशासनहरूले विगत दशकहरूमा अन्य देशहरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्न र विभाजन र राजद्रोह निम्त्याउन विदेशी सहायताको उपकरण प्रयोग गरेको बताए।
यता इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र ट्युनेसियाली समकक्षी कैस सईदले सोमबार प्यालेस्टाइनीहरूलाई उनीहरूको भूमिबाट विस्थापित गर्ने वा उनीहरूको उद्देश्यलाई कमजोर पार्ने उद्देश्यले गरिएको कुनै पनि प्रयास अस्वीकार गरेका छन्। इजिप्टको राष्ट्रपति कार्यालयको एक विज्ञप्ति अनुसार फोन वार्तामा नेताहरूले गाजापट्टीको अवस्थाको बारेमा छलफल गरे। युद्धविराम कायम राख्न र मानवीय सहायता वितरणलाई सहज बनाउन इजिप्टको पहलहरूको समीक्षा गरे। सईदले हालैको आपतकालीन अरब शिखर सम्मेलनमा सर्वसम्मतिले समर्थनका साथ अपनाइएको गाजाको लागि इजिप्टको पुनर्निर्माण योजनाको प्रशंसा गरे। ट्युनेसियाली नेताले योजनाको लागि आफ्नो देशको समर्थनमा जोड दिए। त्यहाँका बासिन्दाहरूलाई विस्थापित नगरी गाजा पुनर्निर्माण गर्ने लक्ष्यलाई जोड दिनुपर्ने बताए। दुवै राष्ट्रपतिहरूले पूर्वी जेरुसलेमलाई राजधानी बनाएर 1967 को सीमानामा प्यालेस्टाइनी राज्य स्थापना गर्नु नै दिगो क्षेत्रीय शान्तिको एकमात्र मार्ग रहेको कुरामा जोड दिएका छन्। उक्त वार्तामा लिबिया र सिरियाको विकासलाई पनि सम्बोधन गरिएको थियो, जसमा दुवै नेताहरूले यी राष्ट्रहरूको सम्पूर्ण क्षेत्रहरूमा स्थिरता, एकता र सार्वभौमिकताप्रति आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गरेका थिए। अमेरिकामा विमान दुर्घटनाको श्रृङ्खला जारी छ। मिसिसिपीमा एउटा हेलिकप्टर दुर्घटनामा परेको खबर छ। सोमबार मेडिकल ट्रान्सपोर्ट हेलिकप्टर दुर्घटनाग्रस्त हुँदा एकजना पाइलट र अस्पतालका दुई कर्मचारीको मृत्यु भएको हो। मिसिसिपी मेडिकल सेन्टर विश्वविद्यालयका प्रवक्ताले विमानमा सवार सबैको मृत्यु भएको पुष्टि गरेका छन्। मेडिसन काउन्टीमा दुर्घटना हुँदाको समयमा हेलिकप्टरमा कोही पनि बिरामी सवार नरहेको विश्वविद्यालयले पहिलेको एक विज्ञप्तिमा भनेको थियो। दुर्घटनामा मृत्यु भएका तीनजनाको परिवारलाई जानकारी गराइएको छ, तर गोपनीयताका कारण अधिकारीहरूले उनीहरूको नाम सार्वजनिक गरेका छैनन्। विश्वविद्यालयले दुर्घटनाको कारण बताएको छैन। यसैबीच अमेरिकाले पाकिस्तानी राजदूतलाई विमानस्थलबाट डिपोर्ट गरेको छ। अमेरिका प्रवेश गर्न खोजेका पाकिस्तानी राजदूतलाई लस एन्जलस विमानस्थलबाट फर्काइएको हो। समाचार एजेन्सीहरूका अनुसार तुर्कमेनिस्तानका लागि पाकिस्तानी राजदूत के के अहसान बगानलाई अमेरिकाले लस एन्जलस विमानस्थलबाटै फर्काइदिएको हो। उनी तुर्कमेनिस्तानबाट अमेरिका गएका थिए। अमेरिकी अध्यागमन कर्मचारीले राजदूत बगानलाई विमानस्थलमा रोकेका थिए। उनीसँग प्रवेशाज्ञा र आवश्यक कागजात रहे पनि फिर्ता पठाइएको बताइन्छ। उनी निजी भ्रमणका लागि अमेरिका जाँदै थिए। पाकिस्तानका विदेश मन्त्री इशाक डार र विदेश सचिव अमिना बलोचलाई उक्त घटनाका बारेमा जानकारी गराइएको छ। पाकिस्तानी विदेश मन्त्रालयले लस एन्जलस स्थित पाकिस्तानी वाणिज्य दूतावास कन्सुलेट कार्यालयलाई यसबारे जाँच गर्न आदेश दिएको समाचार एजेन्सीहरूले जनाएका छन्। राजदूत बगान लामो समयदेखि पाकिस्तानको विदेश सेवामा कार्यरत छन्। उनले काठमाडौँ स्थित पाकिस्तानी दूतावासमा द्वितीय सेक्रेटरीका रूपमा पनि काम गरेका थिए। यस अतिरिक्त उनले लस एन्जलस स्थित पाकिस्तानी वाणिज्य दूतावासमा पनि काम गरेका थिए। उनले मस्कटमा पाकिस्तानी राजदूतका रूपमा काम गर्नुका साथै नाइजर स्थित दूतावासमा पनि काम गरेका थिए। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग युएसएडका 83% कार्यक्रमहरू रद्द गरिने बताएका छन्। 6 हप्ताको समीक्षापछि हामी आधिकारिक रूपमा युएसएडका 835 कार्यक्रम रद्द गर्दैछौँ, रुबियोले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा उल्लेख गरेका छन्। उनले भनेका छन्, अहिले रद्द गरिएका 5200 सम्झौतामा अरबौं डलर खर्च गरिएको थियो, जुन संयुक्त राज्यको मूल राष्ट्रिय हितहरूसँग मेल खाँदैन र केही अवस्थामा हानि पनि पुर्याएको थियो। रुबियोले सोमबार विशेष गरी सरकारी विभागहरूमा लागत कटौती र रोजगार कटौती गर्ने अभियानका अर्बपति इलन मस्कको नेतृत्वमा रहेको सरकारी दक्षता विभाग डजलाई धन्यवाद दिएका छन्। ट्रम्प र उनका सहयोगीहरूले विदेशी सहयोग बेकार भएको र अमेरिकी हितमा नरहेको तर्क गरेका छन्। साथै सहायता कटौतीले कमजोर मानिसहरूको जीवन जोखिममा पार्न सक्ने सहायता समूहहरूले तर्क गरेका छन्। पूर्वी योर्कसायर तटमा एक मालवाहक पानी जहाज तेल ट्याङ्करसँग ठोकिँदा भयानक दुर्घटना भएको छ, जहाँ 36 जनाको उद्धार गरिएको छ। अधिकारीहरूका अनुसार मालवाहक जहाजले विषालु रसायन सोडियम साइनाइड भरिएको 15वटा कन्टेनर बोकिरहेको थियो। उक्त जहाजमा अमेरिकी सेनाका लागि जेट इन्धन लिएर हिँडेको ट्याङ्कर ठोकिएको अधिकारीहरूको हवाला दिँदै बीबीसीले उल्लेख गरेको छ। जहाज र ट्याङ्कर ठोकिएपछि आगलागी भएका दृश्यहरू कैद भएका छन्। उद्धार गरिएकाहरूमध्ये केहीलाई अस्पताल भर्ना गरिएको बताइएको छ। तेल जब पानीमा तैरिन्छ तब तुरन्त कारबाही गर्न महत्त्वपूर्ण मानिन्छ र ब्रिडलिङ्गन, मेबल थोरेपे र स्केग्नेसका टोलीले जहाजमा सवार व्यक्तिहरूलाई बचाउन सहायता गरेको बीबीसीले जनाएको छ। आगलागीपछि एकजना बेपत्ता भएको अधिकारीहरूले बताएका छन्। अमेरिकी अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोर अर्को हप्ता पृथ्वीमा फर्कने तयारीमा छन्। यो जोडी गएको 9 महिनादेखि अन्तरिक्षमा फँसेका थिए। अब यी दुवैजना खर्बपति व्यापारी इलन मस्कको अन्तरिक्ष अन्वेषण कम्पनी स्पेसएक्स ड्र्यागन अन्तरिक्ष यानबाट मार्च 16मा धरतीमा आउनेछन्। स्पेसएक्सले अर्को हप्ता राहत टोलीसहित यान प्रक्षेपण गर्दैछ। सुनिता र विल्मोरलाई मार्च 16मा पृथ्वीमा फर्काइने नासाले पनि आधिकारिक रूपमा पुष्टि गरेको छ। उनीहरू दुवैजना 2024 को जुन 5मा बोइङको अन्तरिक्ष यान चढेर अन्तर्राष्ट्रिय स्पेस स्टेसन गएका थिए, तर उनीहरू चढेर गएको क्याप्सुलमा बारम्बार खराबी आएपछि यान रित्तै पृथ्वीमा फर्कियो। 8 दिनका लागि मात्रै भनेर आईएसएस गएका उनीहरू 9 महिनादेखि त्यहीँ छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।